नवदुर्गा आयुर्वेद पसलमा डाँडा लाग्ने दबाईले पाइन्छ।
छ।
डाँडा लाग्गु छ।
मुइ लाग्यो, मुइ खाइबर लाग्यो डाँडा। केही दिन यतादेखि चाहिँ अलि आफैलाई भित्र खै के भएको छ, के भएको छ, किसकी नजर लग गई, बुरी नजर लग गई भाइ। भोक पनि लाग्दैन, खाना खान मन पनि लाग्दैन, खाना जति राम्रो बनाए पनि मिठै हुँदैन। हेलो गाइज, नमस्ते, म सुनित। आज चाहिँ म यो देहीमाडोमाबाट चाहिँ हल्का होइन भित्र ग्वाल्लेक रोडतिर गइरहेको छु होइन, एउटा सानो त्यतातिर घुम्ने अनि एउटा सानो टिकटक सिङ्गल सोलो बनाउन मन लाग्यो। सो म एक्लै हिँड्दैछु, अगाडिपट्टि कोही साथीहरू भेटियो भनेपछि सँगै लग्नु पर्ला। हेरौँ कोही भेटिन्छ कि भेटिन्न। ल यहाँनिर पुग्यौँ हामी चाहिँ अब देहीमाण्डोको। यता चाहिँ आज राष्ट्रपति रनिङ सिल्ड भइरहेको छ। हामी चाहिँ यो ग्राउन्डमा पुगिसक्यौँ भन्नुपर्छ लगभग होइन। यता चाहिँ अझ के भइरहेछ, लङ जम्प, एउटा लङ जम्प भइरहेको छ, अनि त्यसै गरेर भलिबल पनि भइरहेछ। छात्र छात्रा दुवैको भलिबल पनि भइरहेको छ। यहाँ हेर्ने मान्छेहरू पनि अलि भिड नै लागिरहेको छ। अनि कबड्डी पनि चलिरहेको छ, केटाहरूको चाहिँ कबड्डी। गाइज ट्राफिक जाम भइसक्यो गाइज यतातिर होइन। ल टनाटन मान्छेहरू छन् होइन, घुमेर यहाँ चाहिँ गेम सेम चलिरहेको छ। म चाहिँ हल्का ग्वाल्लेक रोडतिर जान्छु अनि त्यसपछि हल्का सानो भिडियो टिकटक बनाउनु मन लाग्यो होइन एउटा स्ट्याटसमा। पसलमा बनाएको थिएँ त्यो मैले चाहिँ, त्यहाँनिर खासै राम्रो चाहिँ आएन, त्यही भएर चाहिँ हल्का म चाहिँ एकान्ततिर ग्वाल्लेक रोडतिर त्यतातिर चाहिँ सुन्दर दृश्यहरूसँगै त्यहाँको हरियाली त अहिले कहाँ छ र, जे छ कुनै कुनै ठाउँनिर होइन एकदम रमणीय दृश्य भ्यू दामी आयो भनेपछि होइन त्यहाँनिर चाहिँ एउटा आफ्नै आवाजमा चाहिँ सानो क्लिप होइन, बढी होइन, 10 सेकेन्डको लागि म चाहिँ गइरहेको हो गाइस। जस्तै हो 10 सेकेन्डको। अब त्यहाँबाट गएर पनि बनाउन मन लाग्छ भनेपछि मात्रै हो, यदि मन लाग्दैन भने त म बनाउन्न होइन। ल यो चाहिँ ग्वाल्लेक रोडतिर हो, यो चाहिँ गिरेगाडा 32 किलोमिटर रहेछ अगाडिपट्टि चाहिँ। यहाँनिर पहिरो पनि आएको छ अनि मेरो गाउँ पनि देखिरहेको छ होइन। ऊ त्यहाँ पारितिर चाहिँ मेरो गाउँ हो, त्यहाँ चाहिँ देखिरहेछ अलिअलि। राम्ररी हेऱ्यो भने चाहिँ चिनिन्छ ठ्याक्कै मेरो, किनकि अब मलाई चाहिँ थाहा छैन मेरो घरबाट चाहिँ यो यहाँ हेऱ्यो भनेपछि यो मोड चाहिँ देखिन्छ क्या, यो एरिया चाहिँ देखिन्छ, त्यही भएर भनेको मैले चाहिँ। यस्तै छ। यो चाहिँ ग्वाल्लेक गिरेगाडा रोड हो, यो चाहिँ देहीमाण्डोदेखि गिरेगाडा चल्ने। यो रोडमा चाहिँ म गणेश्वरसम्म पुगेको छु साथीहरू चाहिँ। यस्तो छ। यो चाहिँ अब देहीमाण्डोबाट 17 किलोमिटर, ठ्याक्कै 17 किलोमिटर सम्म पिच रोड छ। तिचौरा भन्ने कि कुन ठाउँ छैन 17 किलोमिटर पुग्दासम्म। त्यहाँको 1.5 किलोमिटर पछि चाहिँ बग्लेखान आउँछ। त्यहाँ अस्ति पनि घुम्न गएको थियौँ, त्यहाँ चाहिँ T10 cricket चलिरहेको थियो, त्यो हेर्न प्लस घुम्न गएको थिएँ। अहिले चाहिँ म एक्लै छु होइन। यो चाहिँ ग्वाल्लेक जाने रोड हो। आज चाहिँ यसो अहिले चाहिँ मलाई जे मन लाग्यो होइन म त्यो गरिदिने भयो, कसैसँग केही सोध्नु यसो गर्नु उसो गर्नु केही होइन, जे मन लाग्यो जति बेला जहाँ जानु मन लाग्यो जस्तो गाज। मेडिकल खुलै छ। मेडिकलमा हाम्रो चाहिँ लिमिटेड पेसेन्टहरू हुन्छन्। खासै त म बाहिर जान्न, कहिले कति कति बेला चाहिँ यसो मन लाग्यो या आफ्नो काम पऱ्यो औषधि पुर्याउनु पऱ्यो भनेपछि म चाहिँ त्यो बेला यसो बाहिर पनि गइरहेको हुन्छु।
जस्तो हिजो अस्ति एउटा भिडियोमा पनि हजुरले चाहिँ देख्नुभयो होला चाहिँ म चाहिँ बिरामीलाई उता औषधि पुर्याउन चाहिँ गएको थिएँ। पसल खुल्लै छोड्यौँ, खुल्लै हुन्छ, त्यति धेरै अप्ठ्यारो चाहिँ के छैन। अब क्यामेरा हुन्छ, यहीँबाट पनि अपरेट गर्न मिल्छ। टु वे कम्युनिकेसनवाला क्यामेराहरू छन् पसलमा चाहिँ। त्यहाँ कोही आयो भनेपछि तिनीहरूले बोलेको यता सुनिन्छ, अनि मैले तिनीहरूलाई हेरेर चाहिँ तिनीहरूसँग चाहिँ कुरा गर्न सक्छु। किन यहाँ पनि डाटा अन हुन्छ, उता वाइफाई कनेक्टेड हुन्छ, अनि चाहिँ अपरेट गर्न यहीँदेखि मिल्छ। अहिले पनि जसो यो म मोबाइल अगाडिपट्टि छ होइन, मोबाइलमा टक्क म आफ्नो पसलमा के भइरहेछ भनेर चाहिँ हेर्न सक्छु, बोल्न सक्छु, अनि त्यहाँ सबै कुरा हुन्छ। यस्तै छ गाइस, हेर्नुहोस् ग्वाललेक यो चाहिँ हरियाली टाइममा चाहिँ एकदम हरियो भएपछि क्या दामी दामी देखिन्छ। अहिले त अलि खासै देखिरहेको पनि छैन, अलि घाम पनि लागिरहेछ। अहिले ठ्याक्कै दिउँसो हुन लाग्छ, 11:45 बज्यो। कहाँसम्म जाने भन्ने कुरा हो, हल्का परनिर जाउँ, अनि परनिरबाट चाहिँ एउटा जहाँनिरबाट भ्यू राम्रो देखिन्छ होइन, पछाडितिर या जहाँ पनि हो त्यताबाट चाहिँ यसो भिडियो बनाउन। म उता पनि अर्को गोर्लापानी रोड पनि जान्थेँ र अब यहाँ चाहिँ एकान्त हुने भयो नि त, गाडी साडी चल्ने भएन, मान्छे आउनु भयो भने त 10 सेकेन्डको कुरा हो र। तर मलाई चाहिँ यता घुम्न चाहिँ अलि छुट्टै फिल आउँछ कि, उता गोर्लापानीको बाटो त डेली हिँडेकै बाटो, कति हिँड्ने होइन, बिहान त्यही बाटो बेलुका त्यही बाटो, अनि कहिलेकाहीँ यतातिर पनि आउनुपर्छ, मुड फ्रेस गाइस। अब हिँड्दा हिँड्दै कहाँसम्म पुगिने हो भन्ने पनि पत्तो छैन त। यस्तै छ चिल लाइफ। यहाँनिर पनि दामी भ्यू छ र मान्छे छन् यहाँनिर। अब मान्छे लागेको देख्यो भने त लाज लाग्छ नि गाइस, तर अब कहाँसम्म पुग्ने त भन्ने हो त। ल ठिक छ, जहाँनिर गए पनि के छ र, घुम्नुपर्छ। अनि यसो मुड फ्रेस पनि हुन्छ। केही दिन यतादेखि चाहिँ अलि आफैलाई भित्र खै के भएको छ के भएको छ, किसकी नजर लग गई, बुरी नजर लग गई भाइ, भोक पनि लाग्दैन, खाना खान मन पनि लाग्दैन, खाना जति राम्रो बनाए पनि मिठै हुँदैन, होटलको खाना नि मिठो हुँदैन, आफैले जति राम्रो बनाए पनि राम्रै हुँदैन। बिहान चाहिँ सानो भात बनाएको त्यो भुसै छ, दुई गाँस खायो अनि राम्रै लाग्दैन, जति राम्रो बनाए पनि। त्यही दिउँसो खायो, एकचोटि बनाएको तिनचोटि खानालाई पुगिरहेछ होइन। के भयो भिडियो हेर्ने साथीहरू, कतै तिमीहरूको नजर त लागेन हो यार मलाई, यसरी नजर नलाउन हौ, नलाऊ यसरी नजर। आज त्यो रोड गइदिउँ क्या हो? नै नै, त्यहाँ लड्यो भनेपछि त गाह्रो हुन्छ, त्यहाँ लड्यो भने उठाउने कोही छैन। अनि त्यसपछि चाहिँ पसल खुल्लै छ, पसलमा पनि फिर्ता जानु छ। अब चाहिँ सुन्दर खाली, चाहिँ सुँगरे खालीले भन्नान्, अब जसो नाम हो, सुन्दर खाली हो कि सुँगरे खाली हो, जिल्लै हो। ल गाइज, हम चाहिँ यहाँ पुग्यो, खाली खाली इस्या घुम्मा घुम्मा यहाँ पुग्यो। एउटा पर गल्लेकतिर गएले हुने अब कति सैन खान 5-6 किलोमिटर हो। यति भित्र आयो होइन, एक ठाउँमा निको सिन दृश्य कति कति नै देखिरह्यो त। It's okay. Ton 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 ton. च्याल त म एक हातले चलाउनु सक्छु, सद्दी सद्दी ट्राफिक नियमको पालना गरौँ। तर यो चाहिँ गज्जे गज्जे मात्र हो क्या, यो खाली रोड छ। अनि लगभग म सिकिसकेको एक हातले चाहिँ ह्यान्डल गर्दु, गज्जे गज्जे इसोले ठिकै हुन्छ। ल यहाँबाट चाहिँ कहाँ कहाँ देखिरहेन हाम्रा गढी, गोठलापानी, त्रिपुरा, जर्गो त यहाँ भएर। टाइम कति भयो मैले आएँ? 8 मिनट भयो रहेछ त, 9 मिनट भइसक्यो त। ल ठिक छ, परनिर जाउँ होइन, थोडा स्पिड गर्दा ठन्डोलै हुन्छ क्या यो रोडतिर। पार्ते खानालाई खड्डाहरू चाहिँ खतरा छन् क्या, त्यो दुई दिन झड्डक बटी त्यो खाए झ्याप्पो खड्डा हुन अनि कति खाए के भन्नु थाहै नहुनु। त्यो खाए पहिरोले पन्सिन आइरहेको थियो, स्पिडमा आयो भने त्यो घडान तरमा चढिने हो। हेर त्यो खाए कस्तो न खड्डो छ, यी थोटी आयो इथबाट खड्डो छ।
रोडा छ नि, ढुङ्गा फुङ्गा निकाल्यो होला रोडमा गिट्टी बनाएर थियो। अनि त्यहाँ ब्रेक लगायो भनेपछि सिधा बाहिरबाट मान्छे बाँध्न जाए ठुकिने, यस्तो अवस्था छ। साढे हो। यहाँ उठेर त खतरा दृश्य आइरहेछ नि, परतिर डाँडा काँडा देखिरहन होइन। तर त्यहाँ यत्तिकै बाइक रोक्नु पऱ्यो क्या हो, क्या घामलाई लागिरहेछ। उतातिर मान्छेलाई छन्, मान्छे भए भएर मलाई सरम लागिजान्छ गाइज। अब बाटो देखा ठिक थियो होइन, सिनहरू राम्रो आउँथ्यो र बट देखा पहिरो जाइरहेछ। ल त्यहाँ फर्कनु गाइज। सासौँ की माला भन्ने के के पो छ नि एउटा गीत। यो रोड चाहिँ शान्ति मिल्नुहुन्छ कि ग्वाल्लेक रोडतिर एकदम शान्त हुन्छ। हेर गाइस कति निको ठाउँ छ होइन। अनि यो पछि यहाँतिर कसो छ लाग्यो कसो होइन, घरहरू बहुत टाढा टाढा छन् क्या। जसो यहाँ उठे हेर्दु तल्लो ग्वाल के भन्नु त्यो खोल्जर्ग झनेले रोड जोडिया रहेछ त, च्याल त तल उठी रोड काटिरहेछ। एक रोड पुरुत्ते खाले काटिरहेछ मैलमा, खै त्यो जसो हो जहाँ पुगिरहेछ। उहाँले थोडा घर रहन होइन, उहाँ घर रहन यहाँसम्म म पुग्यो, यहाँ रोड काटिएसम्म। अनि हेर न ऊ तल एक्लो घर छ। अनि त्यहाँको अलावा ए यहाँ यो खर्को सायद कराने कि को थाहा नभयो, यहाँलाई एक्लो घर छ, यति खाले एक्लो घर छ, बारेमा एक्लो उन त दुई तिन उति घर छन् होइन। तलमाले एक घर छ, तारुनमा बिजुली आइरहेछ त, आएछ नलाग्नु पऱ्यो। अब तलमाले एक्लो घर छ हेर न। यहाँ त के हेर, अब अन्य अन्य ठाउँतिर बहुत ठाउँमा मैले देखिरहेको होइन घर, एक्ला घर क्या, बहुत ग्याप दूरीमा घरहरू भएका। हिमाल चम्किरहने यहाँबाट चाहिँ आज त निकै नै देखिरहेन, कुनै कुनै दिन त दामी देखिरहन्। ल ठिक छ, यो भ्लग मोटो भ्लग चाहिँ हम एन्ड गर्दौँ अहिले लेखा। अब एक सर्ट लिनु अनि यो पछि तमलाई म मेरो दोकान देखाउन, यो रेकर्डिङ हुन छ, म डाटा अन छ, ब्राइटनेस बढाएँ। अनि मैले एप खोलेँ, एपमा चाहिँ म मेरो पसल हेर्नु, पसलमा को आयो भने जागिरहेको जसो अब बुढा मान्छे आयो भनेपछि त उनलाई थाहा नै हुनु नि त। 1xBet को एड लोडिङ भन्छ त, छिटो छिटो लोडिङ गर न हो कान्छी। ओके, एबनर्मल कनेक्सन भन्नुहुन्छ, के भइरहेछ? ल ठिक छ, कनेक्ट हो यो, कनेक्ट त रहिरहन्छ नि। हाम्रो पसल हो, यहाँ हामी हेर्न सकियो, कुर्सी छन् दुई। अनि यो ढोका सिसा ढोका बन्द गरिराख्यौँ। लाइभ हो यो चाहिँ, यहाँ म बोल्न सके भए सुन्न सके भए आवाज आइरहेको क्या बिगडिरहेछ। ल एन्ड गर्दा 13 मिनट होइ गया गाइस। ल म एन्ड गरेँ, टाटा। सब्सक्राइब गरिदिया यार मेरो च्यानललाई, thank you. मन बुझिदिने एउटा भए पुग्छ, हजारौँ चाहिँदैन। जय माता निङ्लासेनी। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज दोस्रो दिनका खेलहरू चाहिँ चलिरहेका छन्। यता ग्राउन्डमा चाहिँ भलिबल, कबड्डी अनि त्यसपछि रेस अनि के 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 चल्दैछन्। ल हेर हिर्केँदैछ ठोकिने हुन त।
यार तू तो बदला ही नहीं है, मौसम जरा साथ है, तेरी नजरों ने कुछ ऐसा जादू किया, हम तो लुट गए तेरी मोहब्बत में। भोक लाग्यो गाइस, तर खाने मन छैन। यो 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 नमस्कार।
नमस्कार, हामी सन्चै?
ठिक छु, हजुरको सुना।
दिया दाइ बताइहाले नि।
तम त बाहिर उठा जाइरहेको थियो, कसै बताउनु थियो?
आयुर्वेद पसलमा डाँडा लाग्ने दबाईले पाइन्छ।
छ।
डाँडा लाग्दै थियो।
मुई लाग्यो, मुई खाइबर लाग्यो डाँडा।
एक्लै एक्लै लाग्नु बस्यो कि हामीले लाउनु पऱ्यो।
हामीले नाम
हिट्टा भयो दोस्रिया।
जानु अब कतितिर त म दुकानमा बस्छु हावा खानु।
हिट बस।
तेरो भिडियो मोबाइलमा।
तपाईँले भन्दाखेरि डाँडा लाग्ने दबाई।
त्यसो भए अब यो हाल्नु पऱ्यो।
मजाले हाल्यो भिडियो।
जाने भए भिडियो बन्दा भने हास्य तरिकाले भनिन्छ।
आज रमाइलो हुने दाइ भ्लग बनाउनमा।